नमस्कार दर्शकबिन, म दिपाले यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरूमाझ आउने गरेका छौँ। दर्शकवृन्द, पछिल्लो समय देशमा सहकारी काण्डको घटनाले चर्को रूप लिएको छ। सहकारीमा बचतकर्ताले आफ्नो घाँस काटेर बचत गरेको पैसा हिनामिना भएपछि थुप्रै बचतकर्ताहरू यति बेला सडकमा नारा, जुलुस र आन्दोलन गर्दै आएका छन्। तर पीडित बचतकर्ताहरूले न्याय भने पाउन सकेका छैनन्। सहकारीको बचत अपचलन प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई प्रहरीले अनुसन्धानको मुख्य केन्द्रविन्दुमा राखेको छ। साथै लामिछानेसँगै अन्य विभिन्न सहकारीको बचत अपचलनको आरोपीहरूसँग संसदीय समितिले बयान लिइसकेको छ। यसै विषयलाई हामीले समाचार विश्लेषण बनाएका छौँ। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई सहकारीको बचत अपचलन प्रकरणमा प्रहरीले अनुसन्धानको मुख्य केन्द्रविन्दुमा राखेको छ। सूर्यबहादुर थापा संयोजक रहेको सहकारी प्रकरणको छानबिन गर्न गठित संसदीय समितिले 9 घण्टासम्म बयान लिए लगतै लामिछाने विरुद्ध प्रहरीले अनुसन्धान तीव्र बनाएको हो। उनी विरुद्ध प्रहरीमा पोखराको सूर्यदर्शन सहकारी, रूपन्देहीको सुप्रिम सहकारी लगायतको बचत तत्कालीन गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको उजुरी छ। अहिले भने प्रहरीले पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन प्रकरणमा लामिछाने विरुद्ध दोस्रो चरणको अनुसन्धान अघि बढाएको हो। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता दानबहादुर कार्कीका अनुसार लामिछानेसँगै अन्य आरोपी विरुद्ध पनि अनुसन्धान भइरहेको छ। छिट्टै अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउन मातहतका निकायलाई निर्देशन दिइसकेको बताए। लामिछाने तत्कालीन गोर्खा मिडिया नेटवर्कका प्रबन्धक निर्देशक थिए, जबकि उनको सहकारीमा खाता नै थिएन, सहकारीको सदस्यको हैसियतमा पनि थिएनन्। यसरी अवैधानिक रूपमा मिडिया हाउसमा पैसा लगेको पीडितहरूको उजुरीमा उल्लेख छ। पहिलो चरणको अनुसन्धान सकेर प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाइसकेको छ। तर गत 16 माघमा केही पीडितले जिल्ला प्रहरी कार्यालय कास्कीमा पूरक प्रतिवेदन दिए। त्यस आधारमा प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाएको हो। पूरक जारीमा लामिछाने प्रतिवादी छन्। लामिछानेले भने आफूलाई प्रतिवादी बनाएर कुनै पनि प्रहरी कार्यालयमा उजुरी नपरेको दावी गर्दै आएका थिए। यतिसम्म कि उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला महान्यायाधिवक्ता रहेका दिनमणि पोखरेल मार्फत कुनै पनि प्रहरीका निकायमा उजुरी नरहेको भन्दै क्लिन चिट आफूलाई दिलाएका थिए। यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो। मुद्दा हाल विचाराधीन छ। यता काङ्ग्रेस एमालेको सरकारमा गृहमन्त्री काङ्ग्रेसबाटै रमेश लेखक भएपछि उनको निर्देशनमा प्रहरीले सहकारीको बचत अपचलन प्रकरणमा लामिछाने केन्द्रित अनुसन्धानलाई प्राथमिकता दिएको हो। उनी बाहेक उनकै दल राष्ट्रिय स्वतन्त्र पार्टीका सह महामन्त्री विपिन आचार्य, नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी छविलाल जोशी र माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीका महासचिव दिपेश पुनसँग प्रहरीले बयान लिइसकेको छ। उनीहरूसँग प्रहरीले गत 8 भदौमा बयान लिएको हो। लामिछानेसँग 10 भदौमा बयान लिएको थियो। त्यसअघि थापा नेतृत्वको संसदीय छानबिन समितिले 7 भदौमा लामिछानेसँग बयान लिएको थियो। बयानमा उनले सहकारीको बचत अपचलनबारे आफूलाई केही थाहा नभएको जिकिर गरेका थिए। जुन जुन सहकारीको बचत अपचलन भएको छ भने मलाई सहकारीको रकम अपचलनबारे केही थाहा छैन। मलाई थाहै नदिई कसले मेरो नाममा के गर्यो त्यो थाहा हुने विषय पनि भएन। कम्पनीबाट अलग भइसकेकाले त्यहाँको आर्थिक कारोबारको पाटोमा म जानकार छैन, लामिछानेको बयान थियो। 10 भदौमा बयान लिन भनेर जिल्ला प्रहरी कार्यालय कास्कीबाट प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्मा नेतृत्वको 3 सदस्यीय छानबिन टोली काठमाडौँ आएको थियो। टोलीले लामिछाने यसअघि प्रबन्धक निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कको कार्यालय, नेचर हब्स र नेचर नेस्ट इन्टरनेसनलको कार्यालयमा समेत छापा मारेको थियो। टोलीले त्यस क्रममा कार्यालयमा टोलीले त्यस क्रममा कार्यालयमा खानतलासी गरेको थियो, तर सहकारीको बचत अपचलनसँग जोडिएको कुनै पनि महत्त्वपूर्ण कागजात भने फेला परेको टोलीमा संलग्न एकजना प्रहरी अधिकारीले जानकारी दिए। उनले सान टिभीसँग भने, जुन जुन कार्यालयहरूमा हामीले खानतलासी गर्यौं, सहकारी अपचलनसँग जोडिएका महत्त्वपूर्ण कागजात फेला पार्न सकेनौं। यसअघि लामिछाने दुई पटक उपप्रधान तथा गृहमन्त्री भए। दुवै कार्यकालमा उनले आफू मुछिएको सहकारी प्रकरणबारे छानबिनलाई अघि बढाउन दिएनन्। बरु छानबिनमा संलग्न केही प्रहरी अधिकारीहरूलाई प्रतिरोधपूर्ण ढंगले सरुवा गरेको आरोपको सामना गर्नु पर्यो। उनले पटक पटक पत्रकार सम्मेलन गरेर सञ्चार माध्यममा आएका उनी सहकारी प्रकरणमा जोडिएको सम्बन्धी समाचारहरूको खण्डन गरिरहे। तत्कालीन प्रमुख विपक्षी दल काङ्ग्रेसले लामिछाने गृहमन्त्री भएपछि छानबिन प्रभावित भएको र संसदीय छानबिन समिति गठनको माग गर्दै बारम्बार संसद बैठक अवरुद्ध गर्यो। अन्तत काङ्ग्रेस, एमाले, माओवादी, रासोपा र राप्रपाका सांसदहरू सम्मिलित संसदीय छानबिन समिति गठन भयो। उक्त समितिले लामिछानेसँगै अन्य विभिन्न सहकारीको बचत अपचलनको आरोपीहरूसँग बयान लिइसकेको छ। 31 असार 2078मा फुलेसो कर्जा मार्फत लामिछानेको नाममा सहकारीको 1 करोड रकम निकासा गरिएको भेटिएको थियो। पछि उक्त ऋण फर्च्युट भएको पनि भेटिएको थियो। तर लामिछानेले भने आफ्नो नाममा भएको कारोबारबारे अनभिज्ञता प्रकट गरेका थिए। यससँगै सूर्यदर्शन सहकारीको 5,58,09,000 रुपियाँ भन्दा बढी रकम गोर्खा मिडियामा गएको अनुसन्धानबाट भेटिएको थियो। हवस् त दर्शकबिन, अर्को पटक योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ, प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ।